कस्तो राम्रो देखेको। ल हामी चाहिँ सुन्दरीजलमा हामी प्रवेश गऱ्यौँ है गेटदेखि भित्र।
काठमाडौँलाई खानेपानी यहीँबाट लगेको हो।
हो, यहाँ बाइक कहाँसम्म जाने दिन्छ, जाने हो। त्यसपछि अलिकति यहाँदेखि यहाँसम्म होला है।
यहाँभन्दा उता
ल उत्रिमै त। ल हामी चाहिँ यहाँ चाहिँ प्रवेश गऱ्यौँ। यहाँदेखि उता ए लानु त मान्छे पो जानु दिँदो रहेछ त बाइक त, कता हो?
त्यो वासरुम हो त।
आज चाहिँ श्रीमानजीलाई छुट्टी बस्न लगाएर चाहिँ सुन्दरीजलमा चाहिँ घुम्न ल्याउँदै हुनुहुन्छ। उहाँले नै ल्याउनु भएको मलाई दुईजना, तर फर्स्ट टाइम हो। सोध्दै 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 हामी चाहिँ यता आयौँ। अब चाहिँ लागि यो उकालो। यो चाहिँ काठमाडौँमा जाने जति पनि पानी छ नि यही धाराबाट लान्छ अरे, यही नालीबाट। उकालो त निकै रहेछ त हौ न, फ्या फ्या होला जस्तो छ त हौ। उकालो पार गरेर आइयो कि फेरि अर्को उकालो यहाँ रहेछ। पुरै चिनिनी नि माथि चराहरू कराएको सुन्दैछ ट्यु ट्यु गर्दै। के हो भन्ने गीत गाउँछ नि काफल हो यो चाहिँ। श्रीमानजी लेडी खाँदै हुनुहुन्छ काफल। दाना पनि निल्नु भएको। नाकभित्र स्वास्य पर्छ, नाकभित्र त्यसको रस आइपुग्यो क्या।
झारपात नपर्ने।
पोलो सुन्दरीजलमा सुन्दर कुकुर पप्पी। हेलो, कस्तो सुनसान एरिया रहेछ कि यहाँ। श्रीमानजी कस्तो लाग्दैछ त हौ? काफल पो खाँदैछु भन्नुहुन्छ। जोस ठाउँ चाहिँ सफा राखेको रहेछ हौ, सफा रहेछ क्या है। ढुङ्गाहरू चाहिँ कत्रो कत्रो, चट्टान चट्टान ढुङ्गाहरू। त्यो बाटो हिँड्दा हिँड्दा बल्ल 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 यहाँ चाहिँ सिँढी भएको बाटो आयो है। श्रीमानजी दौडिनु, अब आयो यहाँ खुड्किलो। पानी चाहिँ कत्रो के आमामामा। अहिले हामी निकै माथि आइसक्यौँ। यो सुन्दरीजल जाने उकालोको यो के अरे सिँढी सिँढी हिँड्दैछ मैले चाहिँ। पनि रहेछ शिवलिङ्ग। जङ्गलभित्र I love you भन्दैछ त को। यहाँ के छ? पानी हो बु, सानो धारा रहेछ। चस्मा खोलेर हेर्नु पऱ्यो, चस्माले साह्रै कालो देख्छ जेको पनि। आँखा चिप्लो छ रहेछ चस्मा लगाएको हो। ओहो साँच्चै यस्तो चिसो पानी। सुन्दरी जलको ल। सबैभन्दा सुरुमा त महादेवलाई चढाउनु होला हौ, महादेवको। कल्याण गर्नुहोस्। नमस्ते, welcome to सुन्दरीजल अरे। बल्ल यहाँ आइपुग्यो। उकालो हिँड्दा हिँड्दा बल्ल तेर्सो बाटो हिँड्न पाइएको छ है यहाँ। ल ल ल ल ल
तिम्रो दाजुहरू यसरी नै घर आउँथ्यो होइन, तर अलिक गोरो गोरो थियो होला।
हो नि। भित्र अँध्यारो जङ्गलभित्र भित्र उज्यालो देखिन्छ। सायद हामी पुग्ने ठाउँ चाहिँ यही हो कि आकाश देखेको हो त्यो उज्यालो। धेरै टाइमपछि एउटा गुराँस फुलको अंश देख्न पाइयो है यहाँ चाहिँ। सुन्दरी माई मन्दिर जाउँ न तपाईँलाई यहाँ। अनि हामी चाहिँ ड्याम भन्ने ठाउँमा जान्छौँ। ड्याम चाहिँ क्या त्यहाँ पानीहरू जम्मा गरेको छ अरे होइन। अनि
पानी होइन, त्यहाँ पानी जम्मा गरेर अनि लाने
ए पानी जम्मा गरेर पाइपबाट लाने जाने ठाउँ छ अरे। अब त्यहाँपछि मन्दिर गएरै आउँछौँ। हेर्नुहोस् त यहाँ चाहिँ पुरै पानीले चाहिँ खोपेर होइन ढुङ्गालाई, त्यो ढुङ्गाहरूको नै आकृति बनाइदिएको छ क्या, मान्छे जस्तो नाक मुख जस्तो एकदम।
यतातिर पनि। यहाँ चाहिँ हामी तल अहिले सुन्दरीजल माईको मन्दिरमा दर्शन गरेर तल झरेको। हामी चाहिँ जाँदैछौँ है यहाँ। अरे आहा, कति चिसो होला है पानी। पानी त आइस जस्तै छ हो, चिसो नि हौ।
कति गहिरो।
यहाँ पौडी खेल्नु दिँदैन होला है मान्छेलाई, दिँदैन होला है।
त्यो चिसोमा कसले खेल्ने?
उहाँ चाहिँ यहाँदेखि चढ्दै चढ्दै माथि जाँदै हुनुहुन्छ, म पनि चढौँ है त। ए चिप्लिने पो रहेछ त हौ, सिनेरी हेर्नु। ए चिप्लो रहेछ त हौ, खतरा इलाका अरे, चिप्लिने रहेछ नि त यता पुरा। दह निकै गहिरो होला है, कति गहिरो छ यो। हामी मन्दिर दर्शन गरेर फर्क्यौँ। यो चाहिँ यस्तो ढुङ्गाको आमामा होइन, ढुङ्गाको ठाउँ कता हो कता माथि टुप्पामा रुख। माथि पुग्नुभयो तुलसी मन्दिर। अब चाहिँ हामी ड्याम जाँदैछौँ। हामी सुन्दरी जलको माईको दर्शन पनि गरिसक्यौँ। अहिले चाहिँ अब हामी सुन्दरी जल यता ड्याम भन्ने ठाउँमा जाँदैछौँ। जस चिसो चिसो पानी खाइँदै हिँड्दैछ। मिनरल वाटर पुगेको त कामै लागेन। यहाँकै प्राकृतिक रूपमा उम्रेको पानी खाँदै हिँड्दै हिँडिरहेछौँ। मिनरल वाटर भन्दा पनि शुद्ध। त्यो बडो अजिबको ठाउँ पो रहेछ त यता, यसरी बनाएको यो। ल यस्तो रहेछ यहाँ चाहिँ। के हो पानी त यो? अब यहाँबाट नि फिल्टर गरेर लानुपर्ने पानी त पुरै चारैतिर बारेर छ। ल पुरै यहाँ पानीको पाइप। यो पानी चाहिँ कहाँदेखि आएको हो? पुरा पानी कराउँदैछ कलर गर्दै तल लगेर पोखरीमा खसालेको छ। आहा कति राम्रो देखेको त हौ। हल्का भोक लाग्यो हामी चाहिँ अनि यहाँ बसेर पुरा चिप्स खाइँदैछ है।
कहिलेकाहीँ समय निकालेर घुम्न पनि निस्किनु पर्ने रहेछ। सहर बजारभन्दा केही टाढा अनि जङ्गल, चराचुरुङ्गीको आवाज, खोलाको छङछङ बगिरहेको त्यो झरनाहरू यति मनमोहक, यति रमाइलो हुन्छ कि अब एकदम मनै फ्रेस भएर आइदिन्छ होइन। यो भिडियो चाहिँ मेरो एक वर्ष अगाडिकै हो भन्दा पनि हुन्छ, तर यसलाई मैले एडिट गरेर अपलोड गर्नु पाइरहेको थिएन। अहिले चाहिँ मैले बल्ल यसलाई चाहिँ एडिट गरेर चाहिँ अपलोड गर्दैछु, हेरिदिनु होला। Thank you so much.